जुत्ता छोड्नु परेछ हातमा। My God. आमा। त्यताबाट आउनुहोस् है। खुट्टा अट्क्यो। बाजुले मै पार्दै मेकअप गरिसकेपछि त देखाउन मिल्यो। हामी चाहिँ अहिले कैलाश पर्वतको यात्रामा छौँ। त्यही भएर मैले तपाईँलाई भने नि प्रतीक्षाको फल मिठो हुन्छ भनेर। Good morning. अहिले चाहिँ हामी गर्पा छेडामा छौँ, 4000 मिटर हाइटमाथि। हामी जाने भनेको चाहिँ अप्पर बुकी। मसँग हुनुहुन्छ इन्दिराजी।
Hello, good morning, शुभ बिहानी।
भर्खर उठेको, म सबभन्दा छिटो उठेँ, उहाँ चाहिँ भर्खरसम्म सुत्नु भएछ।
म त होइन, म रेडी भएपछि ऊ चाहिँ 3 बजे उठ्छु भनेको लास्टमा 7 बजे उठेको है। म चाहिँ छिटो उठेर रेडी भइसकेँ।
सही हो। अनि यता चाहिँ यस्तो दामी क्लाउड छ कि म अब त तपाईँहरूलाई चाहिँ एउटा टाइम स्ल्याब राखेर देखाउँछु कस्तो आउँछ है रिजल्ट, हेर्नु होला।
गुड मर्निङ बहिनी।
Hello everyone, good morning from Buki Lakkare भन्ने ठाउँमा छौँ अहिले हामीहरू चाहिँ। अति दामी वेदर खुलिरहेको छ। किन यस्तो मलाई प्रकृतिले साथ दिन्छ भन्ने कुरा हो। हिजो बिहान पनि हिमालहरू खुल्यो, हामी उतापट्टि थियो हिजो चाहिँ गर्पामा दामी खुल्थ्यो। बिहान चाहिँ हल्का ढिला भयो, बाटोमा आउने बेला चाहिँ पानी पऱ्यो, दिनभरि पानी पऱ्यो पर्नु चाहिँ। अहिले चाहिँ लक्करे भन्ने ठाउँमा छौँ। मेरो एउटा साइडमा भएको चाहिँ यो सातवन राजवनहरू हो यिनीहरू चाहिँ। तपाईँहरूले हेरेर कमेन्ट गर्नु होला। अनि उता भइहाल्यो टिका डाँडा, उहाँ गर्पा चाहिँ त्यो पर भइहाल्यो कि होइन। यस्तो दामी भएको छ कि वेदर, माया कसम हेर्नु त तल टक्क बादल, अनि माथि घाम लाग्दैछ, यतातिरबाट घाम निक्लिँदैछ, यतातिरको पहाडहरू हाँसिरहेको छ। टक्क म बसेको चाहिँ यता, अनि यतातिर खोला बगिरहेको छ। यो भ्यू भनेको चाहिँ टोइलेटबाट देखिने भ्यू हो, अति दामी छ कि। ओ my God यार। त्यही हो साथीहरू, यसो लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्नुपर्छ है। आज चाहिँ हामीहरू माथि जान्छौँ भ्यू पोइन्टतिर। अनि अर्को कुरा, भोलि फेरि हामी अर्को पोइन्टमा जान्छौँ होला बस्नलाई मेबी भन्ने कुरा चाहिँ भएको छ। हामी दुईजना छौँ यात्रामा। ट्राभलर इन्दिरा कुँवरजी हुनुहुन्छ मसँग। उहाँ चाहिँ गोठमै हुनुहुन्छ अहिले। गोठमा बसियो बाजेको गोठमा अति दामी। जाडो बिहान बिहान त यस्तो जाडो भएको नि, यो my God यार। यस्तो भ्यू चाहिँ तपाईँहरूले ल सुतेरै हेर्नुहोस् ल। तपाईँहरू नि बुकी आउनुहुन्छ भने आउनु होला है। योभन्दा उतातिर यो डाँडादेखि उता तल चाहिँ ढोरपाटन भयो। हामी चाहिँ अप्पर बुकी यतातिर, यो माथि अप्पर बुकी, यहाँ चाहिँ भैँसीगोठको र अन्तिम भैँसीगोठ म पहिला पनि आएको थिएँ। अनि त्यो बाटो उता चाहिँ दैले पर्छ, लामेला चाहिँ त्यहाँनिर पर्छ। अलिकति अँध्यारो देखिरहेको छ, किनकि एउटा अरू घाम लागिरहेको छ नि त, यतातिर उज्यालो देखिन्छ। त्यहाँनिर पानी खोला कस्तो दामी बग्यो हेर्नु है त, तपाईँहरूलाई म देखाउँछु है। त्यहाँबाट त्यहीँनिरबाट खोला बगिरहेको छ, सेतो कलकल कलकल खोला। अनि thank you so much, धेरै माया सम्पूर्णमा। म चाहिँ अलिकति भिडियो हाल्नु अलिकति ढिला भइरहेको छ, किनकि यस्तै कामको व्यस्तता नेटवर्क ठाउँमा धेरै भएको छ म अहिले यो टाइममा। त्यो कारणले अब चाहिँ भिडियो बढा बढा आउँछ। र यहाँ चाहिँ के भएको भन्नु होला है, यो चाहिँ घाउ भएको, यहाँ घाउ भएको, यहाँ छाला उड्यो मेरो, यहाँको छाला उड्यो, सब गयो चिसोले। तर ठिकै छ, केही छैन। यस्तै भयो भने म तपाईँहरूलाई देखाइदिन्छु है। वाह, एकचोटि हेर्नु त ल। वाह, यो बादल के सेट। त्यही हो, अब गएर चिया सिया पिउने, अनि हल्का खाजासाजा खाने, अनि माथि भ्यू पोइन्टतिर जाने। अनि एउटा भाइले चाहिँ त्यो ध्वजा हुन्छ नि, के के लेखेको त्यो कलर कलर हुन्छ नि, एउटा आफ्नो प्रे माग्नलाई, अनि आफ्नो प्रे माग्नलाई त्यो चाहिँ मलाई दिएर छोडेछ एउटा भाइले। ऊ भाइ चाहिँ बिचबाट आउन सकेन, मैले चाहिँ माथि डाँडामा गएर लगेर राखिदिनु पर्ने छ त्यो चाहिँ। त्यो पनि गर्दैछु म। खुसी लागिरहेको छ यसो मनदेखि नै। हामी जुनसुकै जात जाति धर्म भए पनि है, त्यो ध्वजा तान्नै पर्ने हुन्छ नि कलर कलरको, त्यो चाहिँ राख्ने। त्यसको नाम चाहिँ मलाई आएन, सरी, के भन्छ त्यसलाई, के भन्छ मलाई नाम आएन, सरी ल। त्यो चाहिँ मैले माथि लगेर राखिदिँदैछु। अरू त्यही हो, अति दामी बवाल ल। अरू के के हुन्छ सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनलाई च्याप पर्सिनु नबिर्सिनु होला है त। म हिँड्ने बाटोभरि पुरै फुलै फुल, सबै फुल छ।
खुट्टा अट्क्यो। मासला। एउटा विशेषता यो पनि हो, गोठतिर हिलो बुट लगाउनुपर्छ। यहाँ बुट रहेछ काकाको, त्यसलाई कस्तो गाह्रो हो। बाजेले मुही पार्दै, यता चाहिँ हाम्रो इन्दिराजीले चाहिँ चिया दिँदै
चिया। म मुखै धोएन कि।
मुख लुकाउनु भयो। मेकअप गर्नुपर्छ अहिले एकछिनमा।
होइन, मुखै पुछेको छैन। मुखै पुछ हिजो नि धोएको होइन, आँखै
देखाउनु न।
मुखै म उ छ होला कि।
गोरु जुत्ता सुकाउन स्ट्रगल।
म जहाँ जान्छु त्यहीँ घाम लाग्छ।
आज जुत्ता सुकाउनुपर्छ।
ल आइपुग्यो भैँसी त।
ठ्याक
आयो आयो है भैँसी आयो।
भैँसी दुहुने हो अब। इन्दिरा दिदीले
कस्तो दामी घाम लागिरहेको छ अहिले चाहिँ। अनि यता भैँसी दुधै हुनुहुन्छ हाम्रो यता इन्दिरा चाहिँ, यता हेरिदिनु ल, हेलो भन्दिनँ।
घामले मैले आँखा हेर्न सकेको होइन, घामले हेर्न सकेको।
मेकअप गरिसकेपछि त देखाउन मिल्यो। बाजेले दुध दुधै, उता भैँसीले दुध, के अरे बजेले दुध दुधै।
मेरो यत्तिकै चाहिँ फोटो खिच्देऊ ल एउटा यो ड्रेसमा यसरी के होरिजेन्टलमा।
ल कस्तो
खै यहाँ उभिनु। मैले त्यो चलायो भने त दुध कता डाडुलाई दुख्छ दुख्छ जस्तो
यस्तो माथि लाने, त्यहाँ तल चाहिँ बिस्तारै गर्ने कि।
घुमाउने अनि माथि लाने।
बाई बाई ल, त्यताबाट आउनुहोस् है।
बाई।
ल उहाँहरू चाहिँ यो बाटो आउँदै हुनुहुन्छ, यो बाटो उक्लेर म यही बाटो जानु लाग्यो।
यो बाटो गाह्रो भयो अनि।
यस्तो डेन्जर छ कि यता भिर यता भिर। यहाँ चाहिँ बाजे पनि खस्नु भएको पहिला। भो ल म गएँ ल, एक्लै जाँदैछु, पोहोर सकेन म। अहिले मैले हिम्मत गरेँ, हिम्मत र आँट भनेपछि सकिन्छ भन्ने कुरा चाहिँ मलाई फिल भयो होइन। यस्तो डेन्जर छ क्या, यता खस्यो भने यता, यता खस्यो भने यता। सेट कसम अब यस्तो ल हाफ पोइन्टबाट आएँ म। उताबाट गयो भने 2 घन्टा लाग्छ, यो बाटो आयो भने 15 मिनट हो कि। त्यही भएर चाहिँ आइसकेँ। Oh my God, मेरो अगाडिको भ्यू यस्तो दामी छ है। अघि त भिडियो खिच्दाखेरि चाहिँ पज भएर चाहिँ मागेको छ, उक्लिँदा उक्लिँदै दामी तरिकाले आयो यार। हो सच, मैले आज केही जितेको फिल भयो मलाई। मैले पोहोर चाहिँ सकेन अहिले चाहिँ। अनि चाहिँ म कहाँ छु देखाउँ तपाईँहरूलाई। ए यता भिड छ, यता भिड छ। हो यहाँ त हिँड्छु म, त्यो उक्लेपछि यो चाहिँ हेर्छु, भुइँमा चाहिँ हेर्नुपर्छ। म तपाईँहरूलाई हेरेन भर्खर है, म बाँचे पो तपाईँहरूलाई भिडियो बनाएर देखाउने हो नि होइन र, कि होइन र। कति राम्रो भिरमा फुल फुलेको, राम्रो फुल भिरमै फुल्दो रहेछ कि। सलल बग्यो गण्डकी आजसँग भोलि त कहाँ हो कहाँ। जति मैले त्यो कटेर आएँ नि त्योभन्दा गाह्रो चाहिँ यहाँ छ जस्तो लाग्यो है। म कतै जालमा त फसेन, कतै जालमा त फसेन म जस्तो फिल भइरहेको छ, तर म सक्छु, म गर्छु। यस्ता जब महाकडक सेट यस्तो हिँड्नु जुत्ता छोड्नु परेछ हातमा। My God, आमा, खुट्टा राख्ने मात्रै ठाउँ छ कि यहाँ, खुट्टा अद्रिने मात्र। अगाडि त स्वर्ग हो नि फेरि।
हो सही हो। हामी चाहिँ अहिले कैलाश पर्वतको यात्रामा छौँ। अति डेन्जर बाटो हिँडेर यस्तो भिड चाहिँ बाटो नै छैन। चिसो पानी, चिसो पानी अति के। अनि यो बाटोमा कोही पनि लेडिज आएको छैन होला के। यो घाँस काट्ने ठाउँ पनि होइन रहेछ यो गोठालोहरूले। ल डेन्जर। तर चाहिँ इन्दिराजी आउनु भएको छ उहाँ, डेन्जर मान्छेबाट। हो माथि माथि, म चाहिँ माथि पुगेर लिन आएको। म आफैले डेन्जर लाग्यो त्यही भएर। सही हो, के के हुन्छ देखाउँछु म। यहाँ पुरै पोखरी पोखरी, चारवटा पोखरी टाल भएको ठाउँमा आयो। कहाँ आयो आयो, कुन जिल्ला आयो थाहै पाएन हराएर। यतातिर यस्तो छ। ल फाइनल्ली आयो हामी चाहिँ। उहाँलाई चाहिँ आज धेरै दुःख दियौँ हामीहरूले। दुःख दिनेमा हाम्रो काका उता काकासँगै आएको। यहाँ मामाको गोठमा ठ्याक्क गोठ भेटियो कि, नत्र हरायो भनेको यस्तो पानी परेर डा चल्या बाहिर एकछिन हिँडेको भएर कथ्याङ्ग्रिने कि है, गाह्रो हुन्थ्यो।
सबै भिजेको छ।
भेरी
अनि उसले कानमा हालेको सुन
चाहिँ हामी चाहिँ अहिले चोक्टेको गोठमा आयो, भेडा गोठमा, हाम्रो मामाको भेडा गोठमा टक्कै मासु भुटिदिनु भएको छ, भेडाको मासु सिरिप्प खाँदैछौँ। अनि हाम्रो इन्दिराजीले चाहिँ मासु खानुहुन्न, स्याउ खाँदै हुनुहुन्छ, उहाँ चाहिँ भेज हो। अनि हल्का जाडो पनि भयो। यहाँ लोकल, हाम्रो प्योर लोकल छ त्यो।
डल्लेलाई पनि देखाइदेऊ न बाहिर।
ए डल्ले यहाँ मासु खाँदैछ।
डल्ले
पर दुईवटा छ, फेरि पाँचवटा छ, फेरि कतिवटा छ? पाँचवटा छ यहाँ। अति चिसो छ यहाँ त। हामी भेडीगोठमा छौँ, मामाको भेडीगोठमा, दामी ठाउँ। यहाँनिर चारवटा लेक छ कि, हामी भोलि देखाउँछौँ। वेदर खुलेको बेला भिडियो पनि खिच्छौँ। अगाडितिर हेर्नुहोस् खगर, यसलाई चाहिँ खगर भन्छ। यहाँदेखि उता त हरियाली नै छैन होला जस्तो लाग्ने कि, पुरै वाटरफल। त्यहाँ पनि पानी छ, त्यहाँ पनि पानी छ, त्यहाँ पानी, त्यहाँ पानी, त्यहाँ पानी, त्यहाँ पानी। ल यस्तो दामी मिठो भइरहेछ। आज चाहिँ हामी यहीँ बस्छौँ। भोटे कुकुरहरू पाँचवटा छ हामीलाई माथि लिन गएको। एउटा ताल त यहीँ देखिरहेछ। अनि यो सोलर भयो नि, सोलर पनि छ गोठमा। आजको हाम्रो बसाइ चाहिँ यहीँ हुन्छ। इन्दिराजी पनि फर्स्ट टाइम, टाढाको मान्छे फर्स्ट टाइम यहाँ आएको, फर्स्ट लेडी अझ।
फर्स्ट लेडिज।
यो हेर्नु न अगाडि, ए ओ यो के देखिएको यो भिर
मिठो भ्यू खुल्यो।
दामी। ल अब यहाँ चाहिँ भाँडा माझ्ने काम भइरहेको छ। यहाँबाट भेडाहरू चाहिँ त्यहाँ लिएर जानुभएको छ चर्नलाई, त्यो भेडा चराउन। जाडो त कति चिसो है यो my God. उहाँले चाहिँ पानी हालिदिने काम,
गोठमा आएर दिदीले भाँडा मास्नु लाग्यो है।
मामा र अङ्कलले भाँडा माझ्ने, उहाँले चाहिँ पानी राख्ने, म चाहिँ भिडियो बनाउने,
डल्ले के पानी
ल अरू नै आउनु छ है।
डल्लेले पानी खाने, अरू पनि काम छ।
पानी त अझै चाहिन्छ होला।
पानी जाख्री छ नि।
होइन यहाँ हावा चल्ने है। ए साँच्ची हडुला म त।
ल यता नखानु है।
जुत्ता यहाँ सुकाएको छौँ, भेडीगोठमा यहाँ बसेको हामीहरू। यहाँ हडुला ओर्छु।
बन्द गर्दैन।
ए कराउँछस्, यहाँ नानी छ फेरि। आइज आ, यता आइज।
छिटो भरिदिनु न त
आऊ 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 यहाँ बच्चा, यहाँ बच्चा आऊ ल, हेलो भनिदेऊ यहाँ।
होइन।
हेलो, एउटा हातले एउटा हेलो। ल यहीँ बस त, अहिले जाडो छ, यहीँ बस है, अहिले निकालेर खेल्नुपर्छ। तल बस त छिर।
घाम लाग्यो, कपिल ब्लक छिटो आऊ।
घाम लाग्यो,
छिटो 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 छिटो। पानी ल्याउँछु है, यति चाहिँ हालिदिन्छु,
यति घाम लाग्यो। ल
यहीँ हाल्नु।
आज हरायो रेनकोट यहाँ पानीमा। एकछिन यहीँ तराइदिनु यस्तो गरेर।
यो खिच्देऊ ल, अब मेरो यहाँ पानी हाल्नु।
फोटो ए ल मामा, तर एउटा कुरा तैँले जाने कता त्यो अलि तातो ठाउँमा सिकाइदिनु।
तिमी चाहिँ
टोइलेट बसेर कथाङ्ग्रेर हुइसक्यो, बस्यो भने बस्यो बस्यो।
कहिले ठिक गर्नु जाने भन्छ।
हजुर तलै हो लेमिने तर्फ परे खोलामा जाने है।
ल।
शौचालय भ्यू।
शौचालय भ्यू।
चौर्पी भन्ने आउँछ उनीहरूको।
साँच्चै हावा त चल्ने है।
लास्टै राम्रो ठाउँमा आइपुग्यौँ कि गाइस आज हामी हराएर पनि।
हराएर पनि दामी ठाउँमा।
हराएर पनि पप्पीहरूले गर्दाखेरि चाहिँ भेटिएको आज हामी।
अनि यो भनिदिउँ न होइन, यो गोठमा चाहिँ 5वटा कुकुर मामा गोठमा हामी माथि डाँडामा चाहिँ हराएर आइरहेको बेला चाहिँ 4वटा कुकुर चाहिँ माथि 5वटै गएको थियो। अनि म ठ्याक्कै अगाडि उभिरहेको थिएँ, टोकेन। अनि 4वटा चाहिँ हामीसँगै आए, एउटा चाहिँ दौडेर यहाँ गोठमा आएर भुकिरहेको, कुहिरो लागिरहेको, गोठ कहाँ छ भन्ने तरिकाले सिकाउन आएको के, यस्तो दामी के। घुम्न पनि कहाँ सजिलो छ र।
मैले ढुक्क पनि हेर्न पाएँ।
हजुर।
अनि गोठ के अरे ढुक्कको गोठ सरेको ठाउँको नाम लक्करे पनि घुमेँ, ढुक्क पनि घुमेँ।
लक्करे। अनि अहिले हामी चोक्टेमा छौँ।
चोक्टे चाहिँ कोही नआइपुगेको ठाउँमा म फर्स्ट टाइम आइपुगेँ।
एकदम लक्की हजुर। त्यही भएर मैले तपाईँलाई भने नि प्रतीक्षाको फल मिठो हुन्छ भनेर।
प्रतीक्षाको फल मिठो हुन्छ भनेर कपिल भ्लग्सले चाहिँ सही भन्नुभएको, तर उहाँको 20 मिनट चाहिँ लाइफमा कहिले नपत्याउनु होला। 20 मिनट भनेको 4 घन्टासम्म पनि 20 मिनट सकिँदैन।
ए।
तर ठाउँ राम्रो छ, आज जति दुःख गर्यो त्यो अनुसार चाहिँ आइपुग्यो।
आइपुग्यो।
हराउन चाहिँ हराएनौँ हामी।
अरू कुरा चाहिँ हामी भोलि देखाउँछौँ भ्यूमा।
भोलि देखाउँछौँ भ्यूमा। हामीले 5 पोखरी त देखिरहेको हो है गाइजहरू। अब चाहिँ हामीले 4 पोखरी भेटेको छौँ, भोलि देखाउँछौँ है कस्तो छ भनेर।
भोलि देखाउँछौँ। सही हो। यो बच्चा कराइरहेछ यहाँ, आमा चाहिँ जङ्गल गएको भएर।
बाहिर भाँडा माझिरहेको छु।
ए भाइ, Hello,
Say hi to Kapil Vlogs.
Hello.
Hi.
मामा।
हजुर।
मामाले नहेर्ने रे।
नहेर्ने यता।
हेरिरहेको छु।
माइजूले देख्नु भयो
मैले भाँडा धोउँदैछु भनेर।
हजुर।
यो हो कि प्योर गोठालो लाइफ।
ओ आनन्द। ल हिँड हिँड हिँड, छियो, आऊ आऊ।
डल्ले हिँड, डल्ले हिँड। डल्लेको लट्टा परेर मैले चिनेँ।
हामी सबैजना चाहिँ पानी बोक्न आएको छौँ। मैले पानी लिन गाग्रीमा, मामाले गाग्री बोक्नु भएको छ। यो कस्तो दामी पानी बोक्दो रहेछ है, खोला थारो खोला। ए म त खाली खुट्टा आएको जस्तै करक्क गारिन्छ नि एउटा। यताको भ्यू। मामाले पानी भर्दै, कति चिसो पानी पनि भयो। होइन के हुन्न, डुबाउनु चिसो छ। ल उहाँलाई पानी भर्दै यहाँ उहाँ फेरि रहर छ कोहीलाई फेरि खुट्टा भिजाउने चिसोमा।